जीएनजी आन्दोलनले भाग्योदय गरेपछि मन्त्री हुन पाएका ऊर्जा जलस्रोत भौतिक योजना एवं निर्माण मन्त्री कुलमान घिसिङ युवाहरूको एउटा टिम नै बनाएर तथा सरकारी कर्मचारी लगाएर आन्दोलनका क्रममा डढेलो लागेका सरकारी भवनमा भटाभट रङ रोगन गर्दै हिँड्न थालेका छन्। मन्त्री कुलमानले यो काम बुझेर गरिरहेका छन् कि नबुझी उनै जानुन्, तर उनले आन्दोलनका क्रममा आपराधिक क्रियाकलापको प्रमाणहरू नष्ट गरिरहेका छन् भन्ने तर्कहरूबारे उनी बेखबर मात्र होइनन्, अनुत्तरित समेत रहेका छन्। मन्त्री कुलमानको टोली सिंहदरबार, सर्वोच्च अदालत, नेपाल बार एसोसिएसन जस्ता विस्फोटक पदार्थ समेत प्रयोग गरी आगजनी गरिएका भवनहरूमा हतार हतार रङ रोगन गर्न थालिएको छ। वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यले फोटो नै सामाजिक सञ्जालमा पोस्ट गर्दै नेपाल बार एसोसिएसनमा गोला बारुद नै प्रयोग भएको कुरा उल्लेख गरेका छन्। त्यसैगरी सर्वोच्च अदालतमा समेत विस्फोटक पदार्थ प्रयोग गरी आगलागी गरिएको कुरा आएको छ। मुद्दा मामलामा प्रमाण नष्ट गर्ने बहानामा निहित स्वार्थ समूहले विस्फोट गराएको कुरा आइरहेका बेला यी विवरणहरूको छानबिन पहिलो शर्त हो। तर वर्तमान सरकार यी विषयमा छानबिन गर्न तयार देखिएको छैन। बरु मन्त्री स्वयं खटिएर आपराधिक कार्यको प्रमाण नष्ट गर्ने अभियानको नेतृत्व गरिरहेका छन्। यदि यी भवनहरू सिल गरेर विशेषज्ञहरूबाट छानबिन गराई कम्तीमा यो आपराधिक कार्य गर्ने को हो, विदेशी हो कि स्वदेशी हो भन्ने कुरा स्पष्ट हुने थियो। किनकि सत्ताच्युत गरिएका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र उनको दल एवं तत्कालीन सत्तारूढ दल नेपाली कांग्रेस र आन्दोलन आह्वान गर्दा स्वयं जीएनजीको मुख्य समूह नै भाद्र 23 गतेदेखि नै आन्दोलनमा घुसपैठ भएको र अनाधिकृत व्यक्तिहरूले कब्जा गरेर आन्दोलनलाई हिंसक बनाएको कुरा बारम्बार दोहोऱ्याइरहेका छन् र सरकारको रङ पोत्ने अभियानले उनीहरूको आशंकालाई प्रमाणित गर्ने काम गरिरहेको छ। तत्कालका लागि ती भवनहरू सिल गरेर विशेषज्ञ मार्फत फरेन्सिक परीक्षण समेत गरेर कुन विस्फोटक पदार्थ प्रयोग भएको थियो वा थिएन भन्ने यकिन प्रतिवेदन जनतालाई बुझ्ने गरी सार्वजनिक गरेर अनि मात्र रङरोगन गर्न थालेको भए सरकारको नियत राम्रो मानिने थियो। अन्यथा अर्काले गरिदिएको विध्वंसको ब्याज खाएर मन्त्री भएका विध्वंसकारीलाई बचाउन हतार हतार प्रमाण नष्ट गराउने हरकत गरेको आरोपको जीवनभर जवाफ दिनुपर्ने बाध्यतामा वर्तमान सरकार, यसका प्रधानमन्त्री सुशीला कार्की एवं रङ बोकाएर डढेका भवनतिर दगुर्ने कुलमानलाई परिरहने निश्चित छ। त्यसैले पहिले रङ होइन, छानबिन गर, पत्ता लगाऊ, अनि मात्र रङ लगाऊ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।